जय मसीह, ख्रिस्ट अभिवादन अनि नमस्कार पनि। म पास्टर सङ्गम केसी। कार्यक्रम आशाको बाणीमा तपाईँ प्रत्येक दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। परमेश्वरले यी दिनहरूमा तपाईँ र मलाई आफ्नो निगाह, आफ्नो कृपा, आफ्नो दयामा राख्नु भएको छ। परमेश्वरको कृपा र निगाह तपाईँ र मेरो जीवनमा भएको कारण हामी जिउन पाएका छौँ। परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ, जसले हाम्रो हृदय बनाउनु भयो, जसले हामीलाई आफ्नो प्रतिरूपमा बनाउनु भयो, यस अर्थमा कि हामी परमेश्वरको महिमा गरौँ। तर कतिचोटि परमेश्वरलाई हामीले धोका दिइरहेका हुन्छौँ। परमेश्वरको आवाज सुन्न हामीलाई मन पर्दैन, परमेश्वरको वचन पालना गर्न हामीलाई मन पर्दैन। परमेश्वरले देखाउनु भएको त्यो धार्मिकताको बाटोमा, त्यो सत्यताको बाटोमा, त्यो पवित्र आत्माले देखाउनु भएको त्यो निगाह र कृपाको बाटोमा हामीलाई हिँड्न मन पर्दैन, किनभने हामी जिद्दी स्वभावका छौँ। हाम्रो जीवन हाम्रो हो, हामी आफ्नै पाराले जिउनुपर्छ, मलाई कसैको डर भए छैन भन्ने कुराहरू पनि हाम्रो मनमा यदाकदा आइरहन्छ। तर आज म तपाईँलाई स्पष्ट बुझाउन चाहन्छु, झन् यो यदि परमेश्वरले कुनै व्यक्तिलाई एउटा चर्चको अथवा कुनै सङ्घ संस्थाको एउटा लिडरको रूपमा अथवा एउटा नेताको रूपमा, अगुवाको रूपमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ भने त्यति बेला ती मानिसहरू होसियारी हुनुपर्ने कुरा हुन्छ। यदि परमेश्वरले कुनै व्यक्तिलाई त्यसरी बोलाउँदै हुनुहुन्छ एउटा लिडरसिप दिनको निम्ति, नेतृत्व दिनको निम्ति, एउटा जिम्मेवारी दिनको निम्ति, परमेश्वरले त्यो व्यक्तिलाई एउटा मण्डलीको पास्टर अगुवाको निम्ति अथवा एल्डरको निम्ति, डिकनको निम्ति अथवा कुनै सामाजिक संस्थामा एउटा डाइरेक्टरको भूमिकाको निम्ति अथवा जनरल सेक्रेटरीको भूमिकाको निम्ति भनौँ, एक्जिक्युटिभ डाइरेक्टरको रूपमा बोलाउँदै हुनुहुन्छ भनेदेखि त्यो व्यक्तिले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, मेरो खुबी, मेरो ज्ञान, मेरो बुद्धि, मेरो विवेक, मेरो बुताले होइन, यो चाहिँ परमेश्वरको कृपा र निगाहले म त्यो ठाउँमा छु भन्ने कुरा बुझ्नु जरुरी छ। तर कहिलेकाहीँ मानिसमा एउटा घमण्ड, दम्भ चाहिँ के हुन्छ भने अहमपना चाहिँ, म पढेको छु, म शिक्षित छु, म सबै कुरा जान्दछु, म अनुभवी हुँ, मलाई बाहेक अरू कसैलाई थाहा छैन, म सर्वेसर्वा हुँ भन्ने कुरा जब मानिसको मनमा आउँछ भनेदेखि त्यो मानिसको जीवनबाट परमेश्वरको महिमा होइन, तर परमेश्वरको नामको बदनाम हुन्छ। अहमपना, दम्भ यस्ता कुराहरू जब मान्छेको जीवनमा आउँछ भनेदेखि उसले आफ्नो जीवनमा रहनुभएको, आफ्नो हृदयमा बास बस्नुहुने परमेश्वरलाई इन्कार गरेर ऊ आफ्नो आवाज सुन्न थाल्छ, ऊ आफ्नो विचारमा दौडन थाल्छ, ऊ आफ्नो इच्छामा लाग्न थाल्छ, जसले गर्दा त्यो एउटा व्यक्तिको कारणले गर्दा समग्र समाज, सङ्घ संस्थामा एउटा पिरलो, एउटा दुःखदायी घटना हुन्छ। त्यसकारण लिडर हुन्छु भन्ने व्यक्तिले, अगुवा हुन्छु र विशेष गरेर मण्डलीको सेवामा, चर्चको सेवामा पास्टर हुन्छु भन्ने व्यक्तिले, गोठालो हुन्छु भन्ने व्यक्तिले होसियारी अपनाउनै पर्दछ। यसै सन्दर्भमा प्रभु येशू ख्रीष्टको 12 जना चेलामध्ये मुख्य चेला यरूशलेमको एल्डर पत्रुसले लेख्नु भएको कुरा म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। पहिलो पत्रुस 5 अध्यायको 1 देखि 4 मा पत्रुसले भनेको कुरा आजको वचनमा म राख्न चाहन्छु र म शीर्षक पनि बनाउन चाहन्छु, बगाललाई प्रेम गर्ने एल्डरहरू बनौँ। बगाललाई प्रेम गर्ने एल्डरहरू अथवा पास्टरहरू पनि भन्न सकिन्छ। बगाललाई प्रेम गर्ने पास्टरहरू अथवा एल्डरहरू बनौँ। बगाललाई अझ थप्ने हो भने परमेश्वरको बगाललाई प्रेम गर्ने एल्डरहरू, पास्टरहरू बनौँ। आजको वचनको शीर्षक परमेश्वरको बगाललाई प्रेम गर्ने पास्टरहरू अथवा एल्डरहरू बनौँ। अनि यही सन्दर्भमा म वचनको खण्ड पढ्न चाहन्छु, पहिलो पत्रुस 5 अध्यायको 1 देखि तल 4 सम्म। यसरी लेखिएको छ, ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु कि तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। प्रिय दर्शकवृन्द, अहिले भर्खरै मैले पहिलो पत्रुस 5 अध्यायको 1 देखि 4 पदसम्म पढेँ, जहाँ पत्रुसले यरूशलेमको मण्डलीलाई एल्डरहरूको भूमिका कस्तो हुनुपर्ने हो, एल्डरहरू भनेको को, एल्डरहरूको जिम्मेवारी के हो भन्ने सन्दर्भमा उनले लेखेको पत्रबाटै मैले तपाईँलाई पढेर सुनाएँ।
पत्रुसले लेख्नुहुन्छ, ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी नभएको नाताले म सङ्घी एल्डरहरूको हैसियतले तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। कस्तो राम्रो कुरा उहाँले भन्नुहुन्छ पत्रुसले, ख्रीष्ट येशूको कष्टको साक्षी प्रकट हुने महिमाको सहभागी भएको नाताले, ख्रीष्ट येशूको उहाँले भोग्नुभएको कष्टको साक्षी म गवाह बने, उहाँलाई कसरी मानिसहरूले इन्कार गरे, कसरी उहाँलाई लगेर क्रुसमा झुन्ड्याएर मारे, तडपाए, त्यो साक्षी म भएको छु। येशू ख्रीष्टको त्यो उहाँले भोग्नुभएको कष्ट, उहाँले भोग्नुभएको दुःख उहाँको निम्ति सजिलो थिएन, तर त्यो पीडाबाट भएर गएको चाहिँ मैले देखेको छु, म साक्षी भएको छु। र उनले भन्छन्, प्रकट हुने महिमाको सहभागी भएको नाताले, प्रकट हुने महिमाको सहभागी भएको नाताले भनेर पत्रुसले भन्छ। ख्रीष्टको कष्टको निम्ति, त्यो साक्षीको निम्ति कष्ट भोग्नुपर्छ, दुःख भोग्नुपर्छ, अनि त्यो महिमा एक दिन प्रकट हुन्छ, अनि त्यो महिमा प्रकट हुन्छ र त्यो महिमाको सहभागी हुने भएको नाते, त्यसमा सहभागी हुने एउटा व्यक्ति भएको कारण नाताले म चाहिँ तिमीहरू सङ्घी एल्डरलाई अनुरोध गर्दछु कि, उनले भनेको कुरा चाहिँ आग्रह गर्दछु कि तिमीहरूको देखरेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर। अनि उनले भन्छन्, तर करले होइन, तर स्वेच्छाले, धनको लोभले मात्र होइन, उत्साह साथ तिमीहरूका जिम्मामा रहेकाहरूको माथि अधिकार जमाएर होइन, बरु बगालको निम्ति उदाहरण भएर भनेर यहाँ पत्रुसले भन्नुहुन्छ। एउटा चर्च, एउटा मण्डली त्यति बेला सबल हुन्छ, त्यति बेला त्यो चर्च बलियो हुन्छ जब त्यो चर्चको पास्टर एल्डरहरू प्रभु येशू ख्रीष्टको सेवाको निम्ति आफ्नो जीवन समर्पण गर्छन्। त्यो मण्डली बलियो हुन्छ जुन मण्डलीको पास्टर एल्डरहरू जो फुल टाइम सेवकहरू छन्, मण्डलीका अगुवाहरू छन्, साँच्चै नै उनीहरू मण्डलीलाई प्रेम गर्छन् र उहाँको आज्ञा पालना गर्दछन्। आजभोलि नेपालमा यसो भन्दै गर्दा कतिलाई चित्त दुख्छ होला, यो शब्द मैले प्रयोग नगर्दा पनि राम्रो हुन्छ होला, यसको लागि म क्षमा प्रार्थी छु। आजभोलि नेपालमा च्याउ उम्रे सरी गरी, नाङ्ले पसल जस्तै गरी मण्डलीहरू वृद्धि भइरहेका छन्। मण्डली सुरु हुनु त्यति महत्त्वपूर्ण कुरा होइन। मण्डली सुरु हुन्छ, येशू ख्रीष्टको मण्डली सुरु हुनुपर्छ, मानिसहरूले सुसमाचार सुन्नुपर्छ, त्यो झुन्ड, त्यो सङ्गति खडा हुनुपर्छ। मण्डली सुरु हुनु अनि स्थापित हुनु नराम्रो कुरा होइन। तर म आज तपाईँलाई यो सामाजिक सञ्जाल मार्फत, आशाको बाणी मार्फत भन्न चाहन्छु, मण्डली सुरु हुनु ठुलो कुरा होइन, तर त्यो मण्डली कसरी परमेश्वरको पवित्रतामा, परमेश्वरको वचनमा, त्रिएक परमेश्वरको अधीनस्थ भएर अनि परमेश्वरको आज्ञाहरू सिरोपर गर्दै कसरी त्यो मण्डली परमेश्वरको वचनअनुसार जिउँछ जिउँदैन, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। त्यो मण्डली ताला लाग्छ, त्यो मण्डली भताभुङ्ग हुन्छ। जुन मण्डलीमा न पास्टरले दर्शन देख्छ, न पास्टर अगुवाहरू बाइबल पढ्छन्, न सङ्गति हुन्छ, न उनीहरूको सहकार्य हुन्छ, न उनीहरूको सम्बन्ध बलियो हुन्छ। ती मण्डलीहरू, ती चर्चहरू बन्द भएर सुकेर गएको कारण चाहिँ के हो भने त्यहाँको लिडरसिपमा क्राइसिस भयो। त्यहाँको लिडरसिपमा, त्यहाँको लिडरहरूमा परमेश्वरको दर्शन र बोझ भन्ने कुरा हराएर गयो। परमेश्वरले किन मण्डली सुरु गर्नुभयो, मण्डली सुरु गर्नुको उद्देश्य के हो भन्ने कुरा उनीहरूले बिर्सेर गए। जसले गर्दा परमेश्वरले जब आफ्नो उपस्थिति छोड्नुहुन्छ, त्यहाँ परमेश्वरले आफ्नो आशिष पनि घटाउनुहुन्छ, आफ्नो आशिष पनि घटाउनुहुन्छ। यो कुरा हामीले राम्ररी बुझ्नुपर्छ। प्रिय दर्शकवृन्द, पत्रुसले भनेकै कुरा म दोहोऱ्याउन चाहन्छु। ख्रीष्टको कष्टको साक्षी र प्रकट भएको हुने महिमाको सहभागी भएको नाताले एक सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएका परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर आत्मसात, तिमीहरूका जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर भनेर भनेको छ। अनि 4 पदमा, 5 अध्याय यूहन्ना 5:4 तर जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ, पाउनेछौ। पत्रुसले भनेको जस्तै आज वचनबाट म उत्साह दिन चाहन्छु। म एउटा मण्डलीको पास्टर भएको हैसियतले तपाईँलाई जुन जिम्मा परमेश्वरले दिनुभएको छ, जुन बगाल परमेश्वरले दिनुभएको छ, प्रिय पास्टरहरू, तपाईँलाई दिनुभएको त्यो बगाल तपाईँको हो। त्यसको संरक्षण गर्ने, त्यसको सुरक्षा गर्ने, तिनलाई नर्चरिङ गर्ने, तिनलाई परमेश्वरको वचनबाट हुर्काउने, सिकाउने सबै काम चाहिँ मण्डलीको पूर्णकालीन पास्टर अथवा अगुवाहरूको। कति ठाउँहरूमा त मण्डलीमा पास्टर पास्टरनी हुनुहुन्न, बिमारी भएको कारण अथवा नसक्ने अवस्था भएको कारण कहिलेकाहीँ अरू मानिसहरूलाई ल्याएर त्यहाँ सेवकाईको निम्ति राखेको, प्रार्थना गरेर तयार गरेको हुनसक्छ। म दर्शकवृन्द आज एउटा कुरा बताउन चाहन्छु, विशेष गरेर पास्टर अगुवालाई, तपाईँलाई जुन बगाल, जुन मण्डलीका सदस्यहरू चर्च प्रभुले दिनुभएको छ, त्यो तपाईँले पाउनुभएको त्यो बगाल त्यो तपाईँको होइन, त्यो मेरो होइन, त्यो चाहिँ परमेश्वरको हो। परमेश्वरको बगाल हो त्यो, परमेश्वरको मण्डली हो त्यो। अनि यदि परमेश्वर त्यस प्रभु येशू ख्रीष्ट त्यो मण्डलीको शिर, मूल गोठालो हुनुहुन्छ भने परमेश्वरको ओनरसिपमा परमेश्वरको मण्डली हो त्यो भन्ने हामीलाई लाग्छ भनेदेखि हामीले स्वार्थले भरिएर, धनको लोभले भरिएर, कसैले कर गरेर हामीले परमेश्वरको सेवा गर्ने होइन। परमेश्वरको सेवा मानिसहरूको बिचमा, त्यो बगालका बिचमा, मण्डलीका सदस्यहरूको बिचमा परमेश्वरको सेवा गर्ने व्यक्ति चाहिँ प्रार्थनामा जिउनुपर्छ। परमेश्वरको सेवामा आफ्नो जीवन खर्च गर्ने व्यक्ति चाहिँ वचनसँग आफ्नो जीवन दाँच्नुपर्छ र परमेश्वरको सेवाको निम्ति ती भेडाहरू, ती मण्डलीका सदस्यहरूको बिचमा पुग्नको लागि विभिन्न प्रकारका अपर्च्युनिटीहरू ल्याउँदै गर्दाखेरि पनि होसियारी हुनुपर्छ। तपाईँ साँच्चीकै मण्डलीको गोठालो हो कि होइन? तपाईँ साँच्चीकै परमेश्वरले बोलाएको उहाँको सेवक हो कि होइन? पत्रुसले भन्छन्, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर यस बगालको निम्ति यहाँ लेखिएको छ। प्रिय दर्शकवृन्द, म तपाईँलाई बताउन चाहन्छु, जुन जिम्मा परमेश्वरले आज मण्डलीलाई, चर्चलाई र चर्चको पास्टरलाई दिनुभएको छ, पास्टरको काम के हो? घुँडा टेक्ने, प्रार्थना गर्ने, परमेश्वरको वचन अध्ययन गर्ने, वचनको त्यो प्रकाश पाएर आफ्नो घरेलु सङ्गतिहरूमा, विश्वासीहरूको माझमा ठाउँ ठाउँमा परमेश्वरको वचनको हौसला दिने, प्रेरणा दिने, प्रभुको वचनमा यस्तो लेखिएको छ, अब हामी यो धारबाट जाउँ, यो इच्छाबाट जाउँ, परमेश्वरले यो बाटो अपनाउनु भएको छ, हामी प्रार्थना गरौँ। हाम्रो देश आफैमा सुन्दर देश छ, अति उत्कृष्ट देश छ, अनि यो देशमा परमेश्वरले हामीलाई राखेको कारण परमेश्वरको महिमा सत्यतामा हामीले गर्नुपर्छ भन्ने कुरा आउँदछ। तर यहाँनिर पत्रुसले भनेको तिमीहरूको बगाल, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। उनले भन्छन् तिमीहरूको देखरेखमा राखिएको बगालको हेरचाह मात्रै गर भने हुन्थ्यो, तर उनले के भन्छ भने तिमीहरूका जिम्मामा रहेकाहरूमाथि, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि आकार नपाएर, यहाँ लेखिएको छ तिमीहरूका जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। म कस्तो खालको सेवा गर्छु, म कस्तो खालको प्रिचिङ गर्छु, म कस्तो खालको वचनमा जिउँछु भन्ने कुरा मलाई मेरो घरमा मेरो श्रीमतीले राम्ररी सम्झाउनुहुन्छ। म कतिको बोल्छु, म कस्तो खालको जिउन पर्ने हो, मैले बाँडेको वचन, मैले जिएको जीवन कति फरक छ, त्यो कुरा मेरो घरको श्रीमती गुरुआमाले थाहा पाउनुहुन्छ। अनि तपाईँ कस्तो हुनुहुन्छ तपाईँको घरको परिवारको सदस्य, विशेष गरेर तपाईँको श्रीमती जो तपाईँको आधा शरीर हो, उनलाई सबै कुरा थाहा छ। तर दुःख लाग्ने कुराहरू कहिलेकाहीँ प्रिय दर्शकवृन्द यो भन्नुपर्छ, हामी चर्चमा अगुवाको रूपमा एउटा जीवन बाँचिरहेका हुन्छौँ, घरमा हामी अर्कै जीवन बाँचिरहेका हुन्छौँ, अनि संसारमा साथीभाइसँग बस्दै गर्दा, परमेश्वरलाई नचिनेका गैर इसाई मानिसहरूको बिचमा बस्दै गर्दा हामी अर्कै प्रकारको जीवन देखाइराखेका हुन्छौँ। जीवन एउटै हो, अनि त्यो जीवन चाहिँ शुद्ध, पवित्र, सत्यतामा, धार्मिकतामा जिउनु पर्दछ। अनि यहाँ बगालको निम्ति उदाहरण भएर भनेर भनेको छ। बगालको निम्ति उदाहरण भएर यो भन्नुको अर्थ के हो? यो भन्नुको बगालको निम्ति उदाहरण भएर भन्दाखेरि यो मुख्य कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले कसरी जीवन जिउनु भयो, संसारमा रहनु हुँदाखेरि येशू ख्रीष्ट कसरी विश्वासयोग्य हुनुभयो, कसरी उहाँले आफ्नो उपस्थितिको, प्रभु येशू ख्रीष्टको उपस्थितिको महसुस त्यो अगुवाले गर्यो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसकारण आज म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। प्रिय दर्शकवृन्द, म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। तपाईँ के का लागि, कसका लागि बोलाइनु भयो? तपाईँलाई परमेश्वरले किन चुन्नुभयो? विश्वास गर्न मात्रै चुन्नुभयो कि लिडरसिपमा आउनको लागि चुन्नुभयो कि या कुनै कामको निम्ति विशेष रूपमा परमेश्वरले चुन्नुभयो? यो चाहिँ विचार गर्नुपर्ने कुरा छ। आज मण्डलीमा, चर्चमा पनि यदि अगुवाले, गोठालोले परमेश्वरको वचनको इमान्दारितामा रहेर, प्रभुको आत्माको इमान्दारितामा रहेर, प्रभु मेरो साथमा हुनुहुन्छ, मैले यदि गलत कदमहरू उठाएँ भने मेरो मण्डली आशिष हुँदैन। त्यसकारण अगुवाहरूले, मण्डलीका पास्टर अगुवाहरूले बुझ्नुपर्ने कुरा, म साँच्चै मेरो बगाललाई, के म साँच्चै मेरो मण्डलीलाई प्रेम गर्छु? यदि म साँच्चै मेरो बगाल, परमेश्वरले दिनुभएको मेरो बगाल, हे सानो बगाल नडराओ, तिमीहरूलाई पिताको राज्य दिने उहाँको इच्छा छ, वचनमा लेखिएको छ।
त्यो सानो बगाल जो परमेश्वरले दिनुभएको त्यसको हेरचाह गर्न, त्यसको संरक्षण गर्न, त्यसलाई परमेश्वरको वचनमा डोर्याउन, त्यो चाहिँ पास्टरको, एल्डरको काम हो। कति ठाउँमा पास्टरले गर्नुहुन्छ, कति ठाउँमा एल्डरले होला। तर म तपाईँलाई आज स्पष्ट रूपमा भन्न चाहन्छु प्रिय दर्शकवृन्द, प्रेस्बिटेरियन अलायन्सभित्रका प्रेस्बिटेरियन चर्च चाहिँ एल्डरहरूको शासन अथवा एल्डरहरूले सञ्चालन गर्ने एउटा विधि, प्रक्रिया, प्रोसेसहरू छ। त्यहाँनिर दुई प्रकारको एल्डर हुन्छ, एउटा रुलिङ एल्डर, एउटा टिचिङ एल्डर। रुलिङ एल्डरले चाहिँ ओभरअल सबैले गरिराखेको हुन्छ, तर मुख्य टिचिङ एल्डरले चाहिँ परमेश्वरको वचनमा परिश्रम गर्ने, वचनमा दिनरात ध्यान गर्ने, प्रार्थना गर्ने, सङ्गतिहरूमा अनि उत्साह दिने, हौसला दिने काम चाहिँ टिचिङ एल्डरको हो। अनि म भन्न मन पराउँछु, म चाहिँ मेरो चर्चमा टिचिङ एल्डरको रूपमा म स्थापित भएँ र परमेश्वरले मलाई 2008मा पास्टर सेवकाईमा अभिषेक पनि दिनुभयो। आज म तपाईँलाई मेरा कुराहरू भन्दै गर्दाखेरि यहाँनिर एउटा कुरा, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। आफ्नो जिम्मामा परमेश्वरले जुन बगाल, जुन भेडाहरू दिनुभएको छ, जुन वस्तुभाउ छ, तिनको लागि चाहिँ एउटा उदाहरण भएर उनीहरूको अगाडि एउटा उदाहरणको जीवन बाँच्न पर्ने कुरा यहाँ सिकाइएको छ। तिमीहरूको जिम्मामाथि रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। अधिकार जमाउने, यस्तो उस्तो मैले भनेको कुरा भएन, मैले भनेको हुनैपर्छ, तपाईँले किन यस्तो गर्नुभयो भनेर त्यस्तो झगडा नगर्ने, तर बगालको निम्ति चाहिँ एउटा उदाहरण भएर, बगालको निम्ति उदाहरण भएर जिउनुपर्छ। मान्छेहरू धेरै धेरै ठुल्ठुलो कुरा गर्छन्, म यस्तो गर्छु, म त्यस्तो गर्छु, म यस्तो धनी, म त्यस्तो धनी, म नभई हुँदैन भन्ने कुरा कहिलेकाहीँ मानिसहरूले गरेको सुनिन्छ कहीँ कोही। तर म आज तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, परमेश्वरले खोजेको मण्डली, परमेश्वरले खोज्नुभएको बगाल कस्तो, परमेश्वरले खोज्नुभएको मण्डलीको बगाल चाहिँ भलै परमेश्वरले खोल्नुभएको मण्डलीको बगाल कस्तो हुनुपर्छ भने परमेश्वरको डरमा भयमा जिउने मण्डली, परमेश्वरको कृपामा जिउने मण्डली, परमेश्वरको अगुवाईमा जिउने मण्डली, त्यस्तो खालको मण्डली हुनु जरुरी छ। आज म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिइरहेको छु। फेरि पनि पास्टर अगुवाज्यूहरू, तपाईँको देखरेखमा राखिएको बगालको उदाहरण बन्नुहोस्। कसैले कर गरेर तपाईँ सेवकाई नगर्नुहोस्, धनको लोभमा पनि सेवकाई नगर्नुहोस्। म एउटा कुरा भन्छु तपाईँलाई, आज जुटाउने परमेश्वरले भोलि जुटाउनुहुन्छ, भोलि जुटाउने परमेश्वरले पर्सि जुटाउनुहुन्छ, पर्सि जुटाउने परमेश्वरले सधैँभरि जुटाउनुहुन्छ। त्यो विश्वास चाहिँ पास्टरलाई, अगुवाहरूलाई आउनु पर्यो। मेरो मण्डली, मेरो चर्चमा मेरा विश्वासहरू यति परिवार दिनुभएको छ, यति परिवार छन्, तिनीहरूलाई चर्च आउने त्यो वातावरण क्रिएट गरिदिनु पर्ने हुन्छ। धेरै मान्छेहरू चर्च आउन, मण्डली आउन चाहन्छन्, तर मण्डलीमा भएका अगुवाहरू चाहिँ लथालिङ्ग जीवन बाँचेर, भताभुङ्ग जीवन बाँचेर, न समाउने हाँगो छ न टेक्ने लौरो छ, त्यस्तो प्रकारको जीवन बाँच्यौँ भनेदेखि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदैन। अन्तमा यहाँ लेखेको कुरा, जब मूल गोठालो प्रकट हुनुहुन्छ तब तिमीहरूले महिमाको। त्यसकारण म तपाईँलाई यो कुरा भन्न चाहन्छु, एउटा उदाहरण भएर आजभोलि तपाईँ र मैले प्रचार गरेको भन्दा पनि, आजभोलि तपाईँ र मैले सुसमाचार सुनाएको भन्दा पनि मानिसहरू तपाईँ र म कसरी जिउँछौँ त्यो हेरिरहेका हुन्छौँ। हामी उदाहरण छौँ कि छैनौँ? हामीले आफ्नो उदाहरण प्रस्तुत गरेका छौँ कि छैनौँ? बाइबल अनुसारको जीवन हामी बाँचिरहेका छौँ कि छैनौँ? परमेश्वरको आज्ञालाई सिरोपर गरेका छौँ कि छैनौँ? परमेश्वरले भन्नुभएको आवाज सुनेका छौँ कि छैनौँ? अथवा एउटा अगुवामा हुनुपर्ने, एल्डरमा, पास्टरमा हुनुपर्ने गुण हामीसँग छ कि छैन? हामी हाम्रो बगाललाई कतिको प्रेम गर्छौँ? हामी हाम्रो वरिपरि भएका मानिसहरूसँग हाम्रो सम्बन्ध कस्तो छ? यो धेरै महत्त्वपूर्ण छ। त्यस कारण यदि उदाहरण हुनु हो भनेदेखि करले पनि होइन, धनको लोभले पनि होइन, तर स्वेच्छाले प्रभुले मलाई बोलाउनु भयो यस कामको निम्ति, म अझै गर्नेछु, प्रभु मलाई मार्ग देखाउनुहोस् भन्ने कुरा चाहिँ गर्नु जरुरी छ। अन्तमा म यही कुरा भन्छु, यदि जीवनको मुकुट पाउनु हो, त्यो नओइलाउने जीवनको मुकुट पाउनु हो भनेदेखि परमेश्वरले दिनुभएको बगाललाई राम्रोसँग हेर्न पर्यो, परमेश्वरको वचनमा डोर्याउनु पर्यो, परमेश्वरको प्रार्थनामा डोर्याउनु पर्यो, आत्मिक जीवनमा डोर्याउनु पर्यो। अनि डोर्याउने व्यक्ति आफै पनि प्रभु येशू ख्रीष्टको साँचो चेला अथवा अगुवा चाहिँ बन्नु जरुरी छ। धेरैचोटि हामी अरूलाई सिकाउँछौँ तर हामी आफै पालन गर्दैनौँ। अरूलाई परिवर्तन गर्छु भन्नेले हामी आफै परिवर्तन हुनु जरुरी छ। अन्तमा यस वचनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हस् त, आजलाई कार्यक्रम यहीँ राख्छौँ। जय मसीह।